नमस्कार सम्पूर्णमा, म जर्सी गोतामी। सरकारले सर्वसाधारणको दैनिकी कष्टकर बनाउने खालको गतिविधि गरेको र गतिविधि चालेको देखिन्छ। जो मूल्यवृद्धिलाई कन्ट्रोल गर्नुपर्ने, डिजेल र पेट्रोलको भाउ देखाएर अत्याधिक रूपमा दैनिक उपभोग गर्ने वस्तुको मूल्य वृद्धि तीव्र गतिमा अगाडि बढेको छ र नयाँ सरकार बनेसँगै सर्वसाधारणको जीवन कष्टकर बनेको छ। यो अवस्था कसरी सिर्जना भयो, यसलाई कन्ट्रोल गर्न सरकारले जुन खालको कार्य गर्नुपर्थ्यो र सरकार नयाँ बनेको, सरकार आएको सर्वसाधारणले महसुस गर्ने वातावरण कहिले बन्छ र सर्वसाधारणको सरकार कहिले बन्छ? विगतदेखि सर्वसाधारणको सरकारै बनेन, बनेकै छैन। गरिखाने वर्गको सरकार आम सर्वसाधारणको लागि, सर्वसाधारणको दैनिकीलाई सहज हुने, सरल बनाउने र उनीहरूलाई चल्नको लागि, बाँच्नको लागि आधारभूत आवश्यकताहरू पुरा गर्ने र त्यसलाई सहज बनाउने सरकार चाहिन्थ्यो। तर त्यो सरकार विगतमा पनि बनेन, आज पनि बन्ने अवस्था छैन र बनेन। र सर्वसाधारणलाई मार पर्ने खालको जब देशमा डिजल र पेट्रोलको भाउहरू बढ्छ, त्यसै गरी अन्य खाद्यान्न, दाल, चामल लगायतका जति पनि उपभोग गर्ने वस्तुहरू छ त्यसको तीव्र गतिमा बजारको मूल्य वृद्धि बढेको छ। जथाभावी आफ्नो खुसीले मनपरी ढङ्गले गरेको देखिन्छ र त्यसलाई सरकारले कन्ट्रोल गर्नको लागि सरकार सर्वसाधारणको पनि जीवनस्तरलाई उकास्ने खालको सरकार बन्नुपर्छ। तर हाम्रो देशमा त्यसो हुन सकेको छैन। विगतमा पनि सर्वसाधारणको जिन्दगी कष्टकर बन्यो, आज पनि कष्टकर बनिरहेको छ। निम्न आय भएका मान्छेलाई त बाँच्नै गाह्रो हुने परिस्थिति जुन बनिरहेको छ, यो के गरेको? सरकार सबैको हुनुपर्छ। दलाल पुँजीवादको सरकार सधैँ दलाल पुँजीवादलाई सेवा गर्ने, भरण पोषण गर्ने सरकार र दलाल बिचौलियाहरूको हुने खाने र पुँजीपति वर्गको नै रक्षा गर्ने र उनीहरूकै निम्ति चाहिँ उनीहरूलाई मात्रै फाइदा पुग्ने काम गर्ने सरकार किन चाहियो? सरकार त सर्वसाधारणको बन्नुपर्छ, जनताको बन्नुपर्छ र आम सर्वसाधारण जनताको जीवनमा दैनिकीमा परिवर्तन ल्याउने सरकार आम नेपालीलाई चाहिएको हो, जनतालाई चाहेको हो। आम विदेशमा, देशमा, संसारमा बसिरहनु हुने, श्रम गरिरहनु हुने आम श्रमिकको लागि, किसानको लागि, मजदुरको लागि दैनिक ज्यालादारी काम गरेर खाने र दुई छाक टार्ने, आफ्ना बालबच्चालाई पढाउने र विशेष गरी सहरी क्षेत्रमा कोठा भाडा तिरेर भाडामा बस्ने, लिज लिएर, लिजमा जमिन लिएर काम गर्ने, जो उत्पादन गर्ने साधारण कृषकहरू, साधारण मजदुरहरूको र किसानहरूको हक र हितमा काम गर्ने सरकार चाहिन्थ्यो। तर त्यस्तो सरकार विगतमा पनि बनेन, कुरा मात्रै उठ्ने। साँच्चीकै अहिले त्यस्तो आभास भएको छ। गरिबको कुरा बोल्ने, गरिब दुखीको काम गरी खाने सर्वहारा वर्गको आवाज उठाउने र सर्वसाधारणलाई न्याय दिलाउने र सहज जीवन जिउन सहज बनाउने खालको सरकार कहिले पनि आएन, बनेन र अब बन्ने अवस्था देखिँदैन। सबैले यसलाई बुझ्नुहोला र महसुस गर्नुहोला र जति सक्दो यो सरकार सामु पुगोस् र सरकारले सर्वसाधारणको लागि पनि ठोस विवरण र कदमहरू ल्याओस् र सर्वसाधारणलाई राहत हुने खालका कार्यक्रमहरू पनि आउनुपर्छ भन्न चाहन्छु र सरकारसम्म पुगोस् र सरकारलाई मेरो आग्रह छ र सर्वसाधारणको जीवनलाई पनि सहज हुने खालको वातावरण बनाउनुहोस्। कष्टकर बनिरहेको छ, विभिन्न ठाउँमा मूल्यवृद्धि भएको छ र सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।